तो दोस्तों विशाल बांतावा राय के अगेंस्ट में अभी एफआईआर हो चुका है और एफआईआर क्या है, नेपाल के रहने वाले ध्रुवराज लुइटेल, उन्होंने एफआईआर कर चुके हैं। एफआईआर किया है विशाल बांतावा राय आईएसआई एजेंट जो कि मलेशिया में रह रहा है। मुझे नहीं लगता ये नेपाल का बंदा रहेगा। जितने भी मैंने इसका टिकटॉक अकाउंट देखा और जितने भी इनका फैन फॉलोइंग है, ज़्यादा करके सीधा पाकिस्तानी लोग हैं। हाय एवरीवन, नमस्ते, सलाम, जय सियाराम। कैसे हो आप सभी लोग? उम्मीद करता हूँ आप सभी लोग अच्छे होंगे। तो एक बार फिर से स्वागत है आप लोगों का मेरा यूट्यूब चैनल शाह 24 ब्लॉग्स में और मैं हूँ आप लोगों का दोस्त समीर राखाली राई। तो दोस्तों आप लोग आज का टाइटल और थंबनेल आप लोगों ने देख लिया होगा मैं किस टॉपिक को लेके ये वीडियो बनाने जा रहा हूँ। जी हाँ दोस्तों, आप लोगों को मालूम है पिछले टाइम भी मैंने एक वीडियो बनाया था रिप्लाई करते हुए जो जो भारत के अगेंस्ट में और जिस तरीके से आज के तारीख पर टिकटॉक में अपना देश को तो छोड़ो दूसरा देश का भी मजाक बना रहा है, उन लोगों के लिए रिप्लाई करते हुए मैंने वीडियो डाला था। तो बहुत अच्छा अच्छा रिस्पॉन्स आया, खास करके नेपाल से, तो बहुत अच्छा लगा। तो बहुत सारे लोग हो जाता है गाइस, सोशल मीडिया चला जब हम लोग यूज़ करते हैं तो अच्छा वाला कमेंट भी आता है, बुरा वाला कमेंट भी आता है। मगर मैं इतना ही बोलना चाहूँगा, जो भी भाई लोग मेरा वीडियो देख रहे हो शुरू से अंत तक देखना, उसके बाद आप लोग कमेंट करो, उससे कोई मतलब नहीं। मगर आप लोग माँ और बाप का गाली देने के पहले वहाँ तक उतरोगे ना तो मैं आप लोगों को इंसान के रूप में गिनती नहीं करता हूँ। तो एनीवे दोस्तों, चलो वीडियो स्टार्ट करते हैं। तो दोस्तों विशाल बांतावा राय के अगेंस्ट में अभी एफआईआर हो चुका है और एफआईआर क्या है, नेपाल के रहने वाले ध्रुवराज लुइटेल, उन्होंने एफआईआर कर चुके हैं। एफआईआर किया है विशाल बांतावा राय आईएसआई एजेंट जो कि मलेशिया में रह रहा है। मुझे नहीं लगता ये नेपाल का बंदा रहेगा। जितने भी मैंने इसका टिकटॉक अकाउंट देखा और जितने भी इनका फैन फॉलोइंग है, ज़्यादा करके सीधा पाकिस्तानी लोग हैं। नेपाल से तो इतना कोई देखा नहीं मैंने, क्योंकि नेपाल को भी इतना गाली भद्दा भद्दा गाली दे रहा है ना, नेपाल के प्रधानमंत्री हो या कोई भी, पूरा देश को ये गाली दे रहा है। तो एक अपना व्यू कमाने के लिए, अपने आप को फॉलोअर्स बढ़ाने के लिए बोलूँगा मैं तो। जिस तरीके का जिस लैंग्वेज, जो भी लैंग्वेज ये यूज़ कर रहा है ना, बहुत थर्ड क्लास का बातें ये करता है। और इस तरीके से ना नेपाल के लिए भी ये आने वाले वक्त में खतरा का संकेत है दोस्तों। तो उसको ही मद्देनजर रखते हुए सल्यूट ध्रुवराज लुइटेल, आपको आपने समय रहते ही थोड़ा उसके ऊपर अंकुश लगाया गाइस। र साथीहरू, एउटा दाम्लो चोडेर निक्लेको पशु होइन, मलेसियातिर घुम्दै रहेछ, अन्त टिकटकमा खुब हिरो भएर चाहिँ भिडियो बनाइरहेको छ होइन। थाहा पनि छैन त्यो नेपालको हो, भारतको, बङ्गलादेशको, पाकिस्तान, यसको त्यसको बाउ आमा कताको, फ्यामिली कता हो होइन, केही थाहा छैन। किनभने जुन प्रकारको त्यसको भिडियोहरू देख्न मिल्छ टिकटकमा, काहीँ न काहीँ त त्यो त पाकिस्तानको फेभरमा बोलिरहेको छ, लाग्छ पाकिस्तानकै होला। पाकिस्तान कस्तो देश हो तपाईँलाई थाहै छ, आइएसआईको गढ हो, टेररिस्टको घर हो होइन। पाकिस्तानको रेकर्ड हेर्नुहोस्, पाकिस्तानको पासपोर्ट लिएर जब ट्राभल गर्छ नि, यसरी हेर्छ सेक्युरिटीले पनि, जब इमिग्रेसनमा पनि साइट पाकिस्तानको पासपोर्ट होल्डरलाई, हामीलाई जो इन्डियन पासपोर्ट होल्डर हुन्छ हामीलाई हेर्ने नजरिया अलग छ भनेपछि बुझ्नु होला तपाईँहरूले के भन्न खोज्दैछु है। र यो विशाल बान्तावा निकै भुकिहिँदै थियो क्या, ध्रुवराज लुइटेलले एफआईआर गरिदिएको छ। अब चाँडै नै यसलाई घोक्री ट्याक्स लगाएर चाहिँ, घोक्री ट्याक्स के भन्छ त्यसलाई लगाएर चाहिँ अब नेपालतिर ल्याउने काम सायद चाँडै नै नेपाल एम्बेसीले गरेको हुनुपर्छ। र म पनि यही बिन्ती गर्न चाहन्छु नेपाल दूतावासलाई पनि चाँडोभन्दा चाँडो यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले पनि मध्यनजर गर्दै चाँडोभन्दा चाँडो एक्सन लिनुहोस् होला। किनभने यो कुराले चाहिँ आउँदो दिनमा राम्रो रिजल्ट चाहिँ मरिगए पनि आउला जस्तो लाग्दैन है त। यस्तोहरूलाई चाँडैमै टाइममा अङ्कुश लागेन भने यिनीहरू दाम्लोबाट फुस्किएको पशुहरू हो कि यिनीहरू कता कता बिगार गर्छ केही भन्नु सक्दैन। र विशाल बान्तावा राई भाइ परेछौ होइन, मैले लास्ट भ्लगमा पनि भनेको थिएँ, त्यसमा मैले रियाक्सन भिडियो बनाएको थिएँ, धेरैले राम्रो राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि एकदम आभारी छु है। मैले न नेपाललाई गाली दिएको छु, न मेरो त्यो संस्कारमा छ, न त मेरो जन्मसिद्ध अधिकार छ कि कसैको देशलाई डाइरेक्ट गाली दिनु, सिवाय पाकिस्तान, होइन। मैले लास्ट टाइम पनि भनेको छु। र यस्तो भद्दा भद्दा टिक्का टिप्पणीको भिडियोहरू बनाएको हुन्छ यसले, र यसलाई चाहिँ अब चाँडैभन्दा चाँडो पक्रेर ल्याएको देख्नु पाऊँ, होइन। यो सुध्रिनेवालामा छैन क्या। आफ्नो जन्मभूमि कर्मभूमि नेपालै हो त भन्दै गर्छ, तर यसको बोलीबाट भिडियोबाट यसले चाहिँ पाकिस्तानकै आइएसआईको काम गरेको जस्तो देखिन्छ साथीभाइहरू। यदि तपाईँहरू इन्डियामा हुनुहुन्छ, इन्डियादेखि हेर्नु हुँदैछ भने तपाईँलाई त थाहै छैन टिकटकमा के कसो हुँदैछ, तर हिजो आज निकै भाइरल भइरहेको छ, फेसबुक सामाजिक सञ्जालतिर देख्न सक्नुहुन्छ, होइन। अब यो भिडियो मलाई बनाउनु इच्छा थिएन, बनाउनु बाध्य भयो। पछि पहिला मैले बनाइसकेको छु, मलाई बनाउनु मनै थिएन। त्यसमा पनि धेरैजना साथीहरूले मिसअन्डरस्ट्यान्डिङ भएर हो या फिर पुरा भिडियो नहेरेर हो, कैयौँजना अब त्यो तिनीहरूलाई म मान्छेको क्याटेगोरीमा गन्दिनँ क्या, कमेन्टहरू अचम्मै लाग्यो। एनिवे सोसियल मिडिया चलाएपछि यो सब कुरा आइहाल्छ, केही छैन। र जसले जे जस्तो कमेन्टहरू गर्नुभएको छ तपाईँहरूलाई स्क्रिनमा पनि म सेयर गर्दैछु है। र रियाक्सन भिडियो मैले पछिल्लो समयमा बनाएको थिएँ र आज चाहिँ तपाईँहरूलाई यो जुन केसेसहरूको अगाडि बढेको छ त्यो कुरा अपडेट दिँदै, अर्को चाहिँ छ यो ममता लिम्बू भन्ने क्या, अब बैली भैँसी जस्तो होइन, पागल भैँसी जता पाए त्यता उफ्रिन्छ इन्शाल्लाह भन्दै। सुन्नुमा यो कुवेतमा छ अरे, र कुवेतमा यसले मजाले पाकिस्तानीसँगै बिहा गरेको होला सायदै, होइन। यो नेपालको जस्तो लागेन यो पनि, किन जुन प्रकारको भाषा शैली छ, बोल्नुको तरिका छ, यो नेपालको होइन। भारतलाई गाली दिइरहेको छ है। मैले राम्ररी सुन्नु होला, मैले ममता लिम्बूलाई भन्दैछु है, नेपालमा छरेको सबै बासिन्दालाई। नेपालमा आज नेपाली मात्रै बस्दैन, फेरि अर्को कुरा साथीभाइहरू, म भले नेपालको होइन, म नेपाललाई माया गर्छु, इज्जत गर्ने मान्छे हो, तर नेपालमा मलाई यति थाहा छ, नेपालमा विभिन्न जात जाति बस्छ, नेपाली भाषी मात्रै छैन, मुस्लिमै कति बढेर गइसक्यो है। र यसले बडबड गर्दै मणिपुर, दार्जिलिङ, आसाम, इन्शाअल्लाह हम लोगों को वापस देना हाँ भन्दै भिडियोहरू बनाएको तपाईँहरूले देख्नुभयो होला, होइन। के बोलेको यो मान्छे हो र यो? यसको दिमाग छ यो केटीमा? यसले यो खालको भिडियो बनाउँदा तपाईँ हामी बिचमा जुन चाहिँ नेपालको साथीभाइहरू पनि यहाँ छ मसँग, हामीसँग मिलेर काम, हामी बिचमा कुन प्रकारको सन्देश जान्छ त्योहरू सोचेको छ तपाईँ हामीले? यो खालको गाली दिइरहेको छ। हो, रिस उठ्छ नि। लास्ट टाइम कैयौँजना मान्छेले रिसाएर मलाई कमेन्ट गर्नुभएको थियो नेपाललाई किन गाली दिएको। मैले नेपाललाई जब गाली दिएको छुइनँ, सरेआम प्लेटफर्म मैले त्यहाँनिर थम्बनेलमा पनि राखिरहेको छु, मान्छेले कस्तो कस्तो गाली दिइरहेको छ भारत देशलाई, मेरो प्रधानमन्त्रीलाई। यदि अरूलाई गाली दिनु सक्नेले नि अरूले भनेको पनि सहनु सक्नु पऱ्यो साथीभाइ। यदि आप लोग दूसरे को गाली बकोगे ना तो आप लोग भी उसका परिणाम भुगने के लिए रेडी होना चाहिए गाइस। अगर आप लोग दूसरे को गाली दोगे ना तो आगे वाले फूल नहीं बरसाएगा दोस्तों, वो भी गाली बकेगा। और मैं एक ऐसा बंदा हूँ ना, अगर ऐसा कुछ हो गया तो मैं उसको छोड़ने वाले में से नहीं हूँ। तो एनीवे वो बात छोड़ो, तभी ममता लिम्बू का भी कुछ होगा आने वाले वक्त में। ये भी आईएसआई का एजेंट है, ये नेपाल का नहीं है दोस्तों। अगर आप लोग नेपाल से देख रहे हो ना तो मुझे लगता नहीं कि ममता लिम्बू ने किस तरीके से बात किया है नेपाल के बारे में, कितना भद्दा भद्दा गाली दिया है मालूम नहीं यार। ये लोग यार जानवर है, इंसान के नाम पे कलंक है, धब्बा है। मैं ज़्यादा बातें करना नहीं चाहूँगा क्योंकि अगर मैं ज़्यादा बातें करूँगा ये एक विवाद का बात हो जाएगा, कंट्रोवर्सी हो जाएगा, है ना। और मैं यही हमेशा सोचता आया हूँ, मैं बहुत बार नेपाल विजिट कर चुका हूँ, वहाँ पे जाके बहुत जगह काम भी किया हूँ, बहुत सारे जितना हो सके मेरे अपनी तरफ से सेवा भी दे चुका हूँ। मुझे बहुत लगाव और बहुत प्यार है नेपाल से। तो उससे भी ज़्यादा जो सनातनी का एक रिलेसन है ना, सनातन का बहुत ही अच्छा और बहुत ही गहरा संबंध है भाई नेपाल से। अगर आप लोग को मालूम ना हो ना तो आप लोग आज सुन लो, माता सीता जानकी मालूम है ना किधर के? नेपाल। और भगवान श्री राम अयोध्या भारत। तो हम लोग का ना एक धार्मिक दृष्टिकोण से भी हमारा अच्छा संबंध है और उसके साथ साथ ही हम लोग इकोनॉमिक के रिलेसन से भी और हम लोग का वेशभूषा, जाति, संस्कृति हर एक किसिम से हम लोग एक दूसरे के ऊपर निर्भर है। तो मैं कभी नहीं चाहूँगा नेपाल के साथ कोई भी मेरा संबंध खराब हो। नेपाल के किसी भी मेरा दोस्त लोग से चाहे जान पहचान भए, हो या कोई अनजान व्यक्ति से भी। मैं बिल्कुल नहीं ये नहीं चाहूँगा कि नेपाल के साथ कुछ ऐसा हो जाए। और ये ममता लिम्बू बोल रहा है गाइस, अगर भारत और नेपाल के बीच युद्ध हुआ ना तो तुम लोग कहाँ जाओगे? खोपड़ी में दिमाग नहीं है इसका। ये ममता लिम्बू बोल रहा है कि अगर भारत का युद्ध नेपाल के साथ हो गया तो तुम लोग कहाँ पर जाओगे, वो मेरे को क्वेश्चन कर रहा है। सबसे पहले बात बता दूं ममता लिम्बू, तपाईँलाई चाहिँ म नि अफर गर्छु, राँची हाम्रो झारखण्डमा पागलको ठुलो अस्पताल छ, त्यहाँ म फ्री अफ कस्टमा तपाईँलाई इलाज गर्न लान्छु ल है। पाकिस्तानीले लाँदैन, पाकिस्तानीले त मात्रै होला होइन, हिजो आज देख्दैछु यस्तो भिडियोमा आउँदैछ, यो एआईको जमाना छ, केही पनि हुनसक्छ होइन, भइरहेको देख्दैछु। यो ममता लिम्बूलाई चाहिँ राँची मेरै खर्चमा म लान्छु, राँची पागलखानामा है, लानै पर्ने खालको छ। के कुरा गरेको यार, नेपाल र भारतको युद्ध कहिले हुनै सक्दैन, पहिला कुरा हुँदै हुँदैन। यदि भएको खण्डमा नेपाल हार्ने हो, सिधा सिधी कुरा। किन नेपालकोमा त्यो क्षमता छैन अहिलेको टेक्नोलोजीको जमानामा, त्यो हुँदैन पनि, त्यो नहुने कुरा हो। तर यो मान्छे, यो आइमीले यस्तो कुरा गरेकोले गर्दा मैले रिप्लाई गरिदिँदैछु है साथीभाइहरू है। नेपालसँग लडाइँ हुनै सक्दैन भारतको, भारतसँग लडाइँ गर्नु भनेको नेपालको हार हुन्छ, सिधा सिधी कुरा। नेपालमाथि हामी कहिले पनि भारतले त्यो खालको सोच विचार कहिले पनि राख्दैन। तर योहरू जस्तो घटिया सोच भएको यो आइएसआईको योहरू एजेन्टहरू हो। तपाईँहरूले बिस्तारै बिस्तारै भन्नुहुँदैछ नि, यो कुवेतमा बसेर कोसँग गुल खिलाउँदैछ, बादमा कुन चाहिँ इन्शाअल्लाह अल्लाह अकबर भन्नेलाई लिएर आउँछ नेपालमा। नेपालमा थाहै छ होला तपाईँहरूलाई है साथीभाइहरू, कतिजना अब बनिसकेको छ यस्तो कुराहरू भित्रभित्र होइन। मैले त पछिल्लो भिडियोमा तपाईँले सुरुबाट अन्तसम्म हेर्नुभयो भने तपाईँले बुझ्नु सक्नुहुन्छ। मदरसाहरू कति बनिसक्यो, पाकिस्तानीहरू टन्नै आएर बसिसक्यो, बङ्गलादेशी रोहिङ्गाहरू बसिसक्यो। यो हो टिकटकमा हेर्नुहोस्, यिनीहरू मात्रै छ, यिनीहरू यो बङ्गलादेश र पाकिस्तानीको मात्रै छ सपोर्टर, नेपालको छैन पनि। नेपालको बुझ्छ क्या, पढेलेखा मान्छेहरू धेरै राम्रो राम्रो मान्छेहरू हुन्, गु खाने छैन यहाँनिर। यिनीहरू चाहिँ आफ्नो फाइदाको लागि र भोलिको दिन पाकिस्तान गएर सिफ्ट, भिखारीले भिखारीको सङ्गत गर्छ साथीभाइहरू है, भिखारीले भिखारीको सङ्गत। अन्त एउटा फेरि यहाँनिर फेरि बुढो भैँसी पनि छ, स्क्रिनमा हेर्नु होला तपाईँहरूलाई। यो दिदी पनि के भएको के बोलेको हो, चुप लाएर त्यहाँ बाहिर देशमा काम गर्दैछ, चाहे भाँडा मोल्नु चाहे टट्टी धुनु जेसो गर्नु, आफ्नो काम राम्रोसित गर्नु नि, आफ्नो फेभरमा बोल्नु सही हो, बोल्नुपर्छ, नो डाउट। म आज किन बोलिरहेको छु, यिनीहरूले हद पार गरे नि त, लिमिट क्रस गरे नि त, बोल्नुपर्ने बाध्यता बनायो नि त, नभए कुनै अधिकार त नभन्नु, इच्छा छैन क्या बोल्ने। जब मेरो देशको प्रधानमन्त्री मेरो देशलाई तँहरूलाई यस्तो खाले गाली गर्छ नि त म त बोल्नु पऱ्यो नि त हौ। मैले अहिले उल्टापुल्टा बोलेँ भने बिचरा मेरै साथीभाइहरू यहीँ छ, उनीहरूले मलाई कति गाली दिन्छ। कैयौँजनाले त मलाई भने त पछिल्लो भिडियोमा गाली दिइरहेको थियो, धम्काइ पनि रहेको थियो। एक दुईजना के नाम हो उसलाई म के अरे फेमस बनाउनु चाहदिनँ क्या, के अरे एक दुईजना उसको साथीहरू छ क्या हो, अन्त मलाई धम्काइ पनि रहेको थियो मेसेजमा, हाइफातिर कता कता साथीहरू छ मेरो, तँलाई गिफ्ट लिएर पठाउँछु भन्ने। मान्छे दिमाग भएकोहरू छैन क्या कैयौँजना क्या, त्यो वेशभूषा र बोल्ने मात्रै मान्छे जस्तो देख्यो, छैन दिमाग क्या। के हुँदैछ भिडियोमा, के हुँदैछ सामाजिक सञ्जालमा, के हुँदैछ हेर्नु क्या। यिनीहरूले उल्टा पुल्टा त्यो पाकिस्तानले अब सोसियल मिडियामा मात्रै जितेको जति क्या, रियालिटीमा जुन अपरेसन सिन्दुरको कुराहरू थियो सबलाई थाहा भइसक्यो। म त्यो कुरा गर्नु चाहदिनँ, कसको जित भयो, कसले हार भयो, सिज फायर किन भयो, कसको कति लडाकु विमानहरू लस्ट भयो, ड्रोन कति लस्ट भयो, त्यो मैले मेन्सन गर्नु पर्दैन भिडियोमा, पछिल्लो भिडियोमा गर्दैछु। र यस्तोहरूले गर्दा आज यहाँ वाद विवाद बढेर गएको छ है। र म नेपाल सरकारसँग पनि, नेपाल दूतावाससँग पनि यो भिडियोको माध्यमबाट यही रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो कारवाही गर्नुहोस्। यो विदेशी रोजगारमा कहाँ कहाँ गएको छ, बिसन बान्तावा चाहिँ मलेसियामा रहेछ, यो ममता लिम्बू चाहिँ छ कहाँ छ भनेदेखिको यो चाहिँ छ कुवेतमा, र अर्को यो केटी कहाँ छ थाहा भएन।
यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले रोक्नुपर्छ समयमा। तपाईँहरूले यसलाई लगाम लगाउनु भएन भने यो फुत्किएर गएर के के गर्छ, आफ्नो त गर्छ गर्छ, अरूको पनि ड्यामेज गर्छ। यस्तो कुराहरू बुझ्नुपर्छ। र खुसीको कुरा त्यही छ साथीभाइहरू, मजा आयो। अब चाहिँ अहिले पनि भुकिँदैछ यो सोसियल मिडियामा होइन, सोसियल मिडिया टिकटकमा, युट्युबमा सक्दैन, फेसबुकमा सक्दैन नि, किन इन्डियामा त फेसबुक चल्छ। एकपल्ट गाली गरेर देखाउ त फेसबुकमा, यो खालको भिडियो हालेर देखाओस् त। नेपाल भारतले केही गर्नु पर्दैन साथीभाइहरू, नेपालकै मान्छेले ठिक पार्छ यस्तोहरूलाई क्या। मजाले रिप्लाई पनि दिइसकेको छ खुब। हाम्रो नेपालबाट आर्मी गएन भने पाकिस्तानसँग लड्नु सक्दैन भन्दै यस्तो टिकटकरहरूले भनेको उहाँहरूले कोही मुखर बिन्दुबाट तपाईँहरूले जवाब पाइसकेको छ क्या। त्यस्तोहरूलाई भन्नेलाई, भारतसँग नेपाललाई नराम्रो बनाउनेहरूले मजाले मुखभरि रिप्लाई पाइसकेको छ। त्यो हामीले सोसियल मिडियामा देखिसकेको छौँ, बार बार भनिरहनु पर्नेवाला छैन त्यो कुरा है। अन्त मजाले आफ्नो आफ्नो काम गर्ने साथीभाइहरू, मिसअन्डरस्ट्यान्डिङ क्रिएट नगर्ने, यस्तो घिनलाग्दो थर्ड क्लास मान्छेलाई फलै नगर्ने क्या। मलाई कुनै इच्छा छैन, यो मेरो अन्तिम भिडियो हुनेछ। म यो टपिकमा बोल्नु पनि चाहँदैन क्या, यस्तो यो मेरो कन्टेन्ट पनि होइन। र म आफ्नो संसारमा आफ्नो ठाउँमा खुसी छु। र लास्टमा जाँदा जाँदा कैयौँजनाले पनि यो पनि भन्नुभएको छ, यो चाहिँ त्यो मान्छेहरूलाई जसले चाहिँ यो खालको सोच राख्छ है त। मलाई एउटा कुरा भनेको सुनेको थिएँ मैले, भारत यति शक्तिशाली देश हुँदा हुँदा इजरायलमा चाहिँ किन गएको त नक्कुर काम गर्नु भनेर चाहिँ कमेन्ट गरेको छ। नेपालबाटै हो त्यो मान्छे है। र म उसलाई फेमस बनाउन चाहदिनँ उसको आइडी सेयर गरेर। यो कुरा तपाईँहरूले राम्ररी सुन्नुहोस् होला। डोमेस्टिक जुन जब हुन्छ नि साथीभाइहरू, कुवेत, कतार, दुबई, मलेसियातिर र इजरायलको जुन केयर टेकरको जब छ नि, आकाश पातालको फरक छ साथीभाइहरू। नेपालबाट धेरैजना आज G2Gमा आउनुहुन्छ, मेरै घरमा पनि काम गर्नु आउनुहुन्छ है, नेपालदेखिको धरानदेखिको बहिनी, सल्युट छ उहाँहरूलाई होइन। उहाँहरू 5 सालको लागि आउनुभएको छ साथीभाइहरू। हामीलाई के अरे त्यो मलाई मात्रै भनेको होइन, इजरायलमा काम गर्नेलाई चाहिँ के अरे नकुर काम गर्ने किन गएको, नकुर अरे हामी। ठिकै छ, म एक्सेप्ट गर्छु नकुरै होला, तर केयर टेकर र नि डोमेस्टिक जुन जब हुन्छ नि घरमा घरेलु कामको लागि कामदारको लागि जानुहुन्छ नि, तिनीहरूमा आकाश पातालको फरक छ। तपाईँले चाहिँ तपाईँको चाहिँ पुरपुरमा भाग्यमा लेख्नुपर्छ क्या, तपाईँकोमा गाँडमा दम हुनुपर्छ इजरायलमा आएर। इजरायलमा पाइला टेक्नुलाई मात्रै कति चाहिँ लाग्दैछ, नेपालबाट आउनु कति लाग्दैछ? भिखारी जस्तो कटोरा मागेर दिल्लीमा हुन्छ। तपाईँ जस्तो सोच भएको मान्छे, तपाईँ जस्तो घटिया सोचले गर्दा आज कतिजना मान्छेले यहाँ डिस्टर्ब हुँदैछ। बोल्दाखेरि सोचेर बोल्नुपर्छ क्या कमेन्ट लेख्दा। आज दिल्लीमा गयो भने कतिजना मान्छे चाहिँ छ, नेपालको कतिजना मान्छेहरू छ बिचराहरू इजरायल आउन लाइन पर्खेको। नेपाल सरकारकोमा त छैन त्यो दम होइन। अहिले G2Gमा आउनुहुन्छ कतिजना बिचराहरू, कतिजना नपाएर दिल्लीमा आउनुहुन्छ, दिल्लीबाट भारतकै शरण पक्रेर आउनुहुन्छ। तर उहाँलाई मेरो मनैबाट रेस्पेक्ट छ, यहीँ पनि मेरो साथीभाइहरू छ, उहाँलाई रेस्पेक्ट छ क्या। उहाँले आफ्नो मेहनत मजदुरी गरेर खानुभएको हो नि त। यसरी सोसियल मिडियामा आएर जे पाए त्यही बोलेर मुख छाडेर आमा बाउको गाली दिएर होइन, बुझ्नुभयो? केयर टेकरको काम त नि भाइ नसिबमा लेखेको हुनुपर्छ र आफ्नो गाँडमा दम हुनुपर्छ इजरायल आउनुलाई। कति पैसा चाहिँ तिरेर आउनुपर्छ र कति कमाइ छ, र त्यो सँगसँगै जुन हामीले यहाँ डेडिकेसन दिन्छौँ, हाम्रो सिन्सियरिटी जति हामीले लगान यहाँ हामी कस्छौँ, आफ्नो काममा मेहनत लाउँछौँ नि, गर्व लाग्छ, बुझ्यो? सल्युट गर्छ इजरायलले भारतबाट आउने केयरटेकरलाई सल्युट गर्छ। अस्ति वारको टाइममा भारतबाट मात्रै होइन, जति विभिन्न देशहरूबाट इजरायलमा आएर केयरटेकर काम गर्नुहुन्छ, जस्तो वार जोनको समयमा पनि हामीले जब यो साथ छोडिनौँ नि, इजरायल र इजरायलको मान्छेले हामीलाई सल्युट गर्छ। हामी त्यो चाक धुने भाँडा धुनेमा होइन, बुझ्यो? हाम्रो स्ट्यान्डर्ड अलग छ। यस्तो गाँडो मान्छेले, आलु पानी मान्छेले के बुझ्छ होइन, र पनि भनिदिएको साथीभाइहरू है। र thank you so much, तपाईँको माया अनि साथ सपोर्टलाई एकदम खुसी छु। तपाईँले एकदम राम्रो कमेन्ट दिनुभएको थियो र अब चाँडै नै हेरौँ के अपडेट आउँछ बिसन बान्तावाको। अहिले पनि भुकिँदैछ होइन टिकटकमा चाहिँ, अब फ्यान फलोइङ उताकै मात्रै इन्साल्लाहरू मात्रै छ, तर यस्तोले चाहिँ ओके साथीभाइ, thank you so much. जति पनि साथीभाइले यति धेरै माया अनि साथ सपोर्ट दिनुभएको छ र आउँदो दिनमा हेरौँ के अपडेट आउँछ। आज पनि यो सोसियल मिडियामा यो पागलहरू भुकिरहेको छ होइन, र केही न केही एक्सन त लिन्छ नि सरकारले, थाहै भएको कुरा हो। यदि टिकटक चल्ने भए त आज यिनीहरू हुन्थेन पनि टिकटकमा क्या, भारतमा टिकटक चल्ने भए चाहिँ के भइसक्थ्यो। र यिनीहरूले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिन्छ, हामीले त्यो काम गर्नु हुँदैन है। सोसियल मिडियामा आएर मुख छाडेर भयङ्कर हुँदैन साथीभाइहरू क्या, परिवेश चिन्छ क्या, घरको माहौल कस्तो छ त्यसको। मैले आज सोसियल मिडियामा आएर मुख छाड्दा के म हिरो हो र तपाईँहरूले राम्रो भन्छ र मलाई? होइन नि त होइन, उसको असली क्यारेक्टर देख्ने चिज हो, ठाउँ हो त्यो चाहिँ। र एनिवे धेरैजना साथीले सकारात्मक तरिकाले भिडियोलाई हेरेर प्रतिक्रिया दिनुभएको छ, thank you so much. So guys, जो भी आने वाले वक्त में देखेंगे बिशन बान्तावा के बारे में क्या अपडेट आएगा। अभी इसके आगे अगेंस्ट में FIR हो चुका है। वैसे तो आज भी भूख रहा है पाकिस्तान के दम पे, और इसको मालूम नहीं लगता है कि पाकिस्तान भारत एक नाजायज औलाद है। पाकिस्तान को पूरा दुनिया भर में कोई प्यार नहीं करता, क्योंकि ये एक टेररिस्ट का घर है, गढ़ है। इन लोगों को जितना ही बोले सीज फायर के बारे में बहुत सारे बोल रहे थे ये लोग टिकटॉक में, खास करके बिशन बान्तावा बहुत बोल रहे थे। और ये लिम्बू क्या अरे ममता लिम्बू, अभी देखना पड़ेगा आने वाले वक्त में इन लोगों को भी बजाएंगे बराबर। सो साथीहरू, thank you so much तपाईँको माया अनि साथ अनि सपोर्टको लागि। राम्रो कुरालाई सधैँ एप्रिसिएट गर्नुहोस्। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ है कमेन्ट गरिदिनुहोस् होला। मेरो यो कन्टेन्ट पनि होइन साथीभाइ, यो मेरो अन्तिम भिडियो हुनेछ। म आइन्दा यस्तो भिडियो बनाउँदिनँ पनि है, किनभने पागलहरूलाई चाहिँ जति सम्झाए पनि हुँदैन क्या। तर लास्टमा यिनीहरूलाई अफर छ, म राँचीको जुन चाहिँ खर्च पार्छ मै गर्दैछु। यदि नेपाल सरकारले अनुमति दिनुभयो भने यिनीहरूलाई बाँधेर ल्याउनु भयो भने चाहिँ झारखण्डको राँचीमा चाहिँ यिनीहरूलाई मेन्टल हस्पिटलमा अलिकति दनक दियो भने चाहिँ अलिकति लाइनमा आउँछ होला। नत्र भने सोसियल मिडियामा के बोल्नुपर्ने के नबोल्नुपर्ने मेरो फ्यामिलीले देखिरहेको छ, घर परिवारले देखिरहेको छ है। कमेन्ट गर्दा के गर्नुपर्ने त्योहरू पनि बुझ्नुपर्ने हो होइन साथीभाइ। Anyway thank you so much. जय सियाराम, जय हिन्द, जय भारत, जय जवान, वन्दे मातरम। Love you all. फिर से मिलेंगे अगले नए वीडियो में, तब तक के लिए विदा चाहूँगा। Have a good day guys.